रौतहटको चन्द्रपुर चोक नजिकै निर्माण भएको सडक किनाराको नाला पुरिएको छ। ठाउँ ठाउँमा फोहोर थुप्रिएर चोकहरू दुर्गन्धित बन्दै गएका छन्। सवारी साधन पार्किङमा समस्या, बालबालिका डुब्ने खतरा बढेको तथा आवत जावतमा समस्या भएको भन्दै स्थानीयले नाला पुरेका हुन्। नाला पुरिँदा नालामा फोहोर जम्मा भएर कुहिएकाले बजार क्षेत्रमा दुर्गन्ध समेत फैलिएको छ। नालाका कारण चन्द्रपुर मुख्य बजार क्षेत्र फोहोर जम्मा गर्ने स्थानको रूपमा परिणत भएको छ। यस विषयमा जनप्रतिनिधिले कुनै चासो नदिएको स्थानीयवासीको गुनासो छ।
भएन भन्दाखेरि मान्नु भएन ठेकेदारहरूले। तर अहिले यहाँनिर पानी पर्छ, पानी पर्दा सब घरभित्र पस्छ पानी पनि। त यो नालाको चाहिँ के हो, यस्तो सदुपयोग भएन, जताततै पुरेको छ, जताततै फोहोरहरू फ्याँकेको छ। यो राम्रोसँगले अलिकति त्यति राम्रोसँगले बनाउनु भन्दा पनि यो सानो यो फोहोर फ्याँकेको जस्तो भयो, नाला राम्रो पानी बग्ने पनि भएन, जताततै पुरेको छ, फोहोरहरू हालेको छ। नाला यस नाला बनाएको नबनाएको एउटै भयो, नाला सदुपयोग नै भएन यो नालालाई।
यो नालालाई धेरै नोक्सान भइरहेछ हामीलाई। नालाको पानी नालामा बग्दैन, सबै नालाको बाट हाम्रो घरमा आइरहेछ, फोहोर भइरहेछ। यो नालाले गरेर मान्छेलाई डिस्टर्ब भएर धेरै डिस्टर्ब भइरहेछ। यो नाला किन बनाएको, केलाई बनाएको होइन, यसको निकास राम्रो हुनु पर्यो।
नाला बनेको एक वर्ष नबित्दै ठाउँ ठाउँमा पुरिँदा र नाला जाम भएका छन्। पानी परेका बेला नालामा भएका पानी सबै पसलभित्र आउने गरेको र जमेको बेला नालाको दुर्गन्ध फैलिएको स्थानीयको गुनासो छ। नाला जाम भएर पानी सडकमा नै बग्ने गरेको र यसको रोकथाममा स्थानीय निकाय तथा सडक डिभिजन कार्यालयले पनि कुनै चासो देखाएको छैन।
6 महिना अगाडि बनाएको नालाको गतिविधि यस्तो छ। यहाँका जनताहरू यस नालामा चाहिँ पानी जानुपर्ने ठाउँमा फोहोरैले भरेर चाहिँ यसलाई दुरुपयोग भइरहेको छ। यो नालालाई सञ्चालनमा ल्याउन सकिरहेको छैन। दिन प्रतिदिन यहाँदेखि सबै यो बनाएको नालाहरू चाहिँ भरिँदै गएको छ। यसको सञ्चालन हुन सकेको छैन र यहाँको समाज र यहाँका अगाडि व्यापारी वर्गहरूले चाहिँ दुःख पाइरहेका छन् र जनतालाई पीडा भइरहेछ। यसबारे चाहिँ सडक डिभिजनले अलि राम्रोसँग ध्यान आकर्षण गरिरहेको छैन।
नालामा जमेका पानीले व्यवसायीलाई धेरै नै सास्ती हुने गरेको छ। नाला सफा गरेर त्यसमाथि स्ल्याब राखी आवागमनलाई सहज बनाउने र पानी निकास गर्ने सडक डिभिजन कार्यालयका इन्जिनियर रामेश्वर शाहको भनाइ छ।
सडकको पानी निकासको लागि बनाएको हो। अब यहाँ यसमा चाहिँ के छ भने हाम्रो यो केही मान्छेहरूले ढल समेत मिसाइदिएको छ। ढल मिसाइदिएको कारणले त्यो वरिपरि भनौँ न अब छेउकाले गनायो भनेर चाहिँ अब त्यहाँ ब्लक गरिदिएछ, थुनिदिएछ। अब त्यसले गर्दाखेरि हामीले चाहिँ त्यस उनीहरूलाई पटक पटक रिक्वेस्ट गर्दा पनि कुनै सुनवाई लागेको छैन।
निर्माण भएका नालामा खरहरूका ढल मिसाएका कारणले यस्तो अवस्था आएको इन्जिनियर शाहको दावी छ। रौतहटबाट सहकर्मी राकेश यादवको रिपोर्ट।